फर्स्ट अल मेरो तर्फबाट सबैलाई रमजानको धेरै धेरै शुभकामना। आज कतार लगायत गल्फको सबै कन्ट्रीमा पहिलो रोजा हो। भोलिदेखि नेपाल, इन्डिया लगायतका अन्य देशहरूमा रोजा राखिनेछ, पहिलो रोजा हुन्छ। यो रोजा आउँदाखेरि संसारभरिको मुस्लिम एकदम खुसी हुन्छ। यो खुसीको कारण यही हो कि यो रमजान हरेक दिन आउँदैन, हरेक महिना आउँदैन, वर्षमा एक पटक आउँछ। आएर मात्रै हामीलाई खुसी गर्दैन, हाम्रो पापलाई धुन्छ। हामीले गलती गरेको विगतको दिनमा त्यसलाई सफाई गर्न आउँछ, क्लिन गर्न आउँछ। भन्नको अर्थ यो हो कि हाम्रो लागि यो रमजानको एक महिना अपर्च्युनिटी हो। अल्लाह तबारक व तालाले यति धेरै यसमा सवाबहरू राखिएको छ, यति धेरै जुन हामी प्रक्रिया गर्छौँ, जुन हामी भक्ति गर्छौँ, इबादत गर्छौँ, त्यो सबैमा यति धेरै बढाएर सवाबहरू राखिएको छ, जसको बारेमा हामीले सुन्छौँ। त्यसैले हामीलाई यसमा ध्यान दिनुपर्छ। यो रमजानलाई मेहमान जुन हामी पाहुना भन्छौँ, पाहुना जस्तै छ। आज एक महिनाको लागि हाम्रो समाजमा, हाम्रो समुदायमा आएको छ। हामी कसरी यसलाई राम्रोसँग बिताउने, कसरी सवाब कमाउने, कसरी हामी पापबाट बच्न सकिन्छ, कसरी हामी विगतको दिनमा गरेको पापलाई धुन सकिन्छ, त्यसलाई हटाउन सकिन्छ, त्यसलाई क्लिन गर्न सकिन्छ, यो रमजान त्यसको लागि हो। सो प्लिज म सबै मुस्लिम दाजुभाइलाई भन्न चाहन्छु कि रमजान जस्तो अपर्च्युनिटीलाई बुझ्नुहोस्, मुटुले सम्झिनुहोस्, हृदयले सम्झिनुहोस् कि यो कति महत्त्वपूर्ण छ हाम्रो लागि। आज संसारभरिमा एउटा अर्कै खुसी आएको छ। आज रमजान हो, आजभन्दा पहिलेको दिन हेर्नुहोस्, आज रमजान सुरु भएको त्यो दिन हेर्नुहोस्, दुई दिनमा कति डिफरेन्स छ, मान्छेको रङमा कति, रङ्ग रूपमा कति चेन्जिङ आएको छ, घरको माहौल कस्तो छ, समाजको माहौल कस्तो छ, बजारको माहौल कस्तो छ, हरेक कुरा बदलिन्छ, मौसम बदलिन्छ। के यो हामीले गरेको होइन, यो ईश्वरको तर्फबाट हाम्रो लागि हो। त्यसैले हामीलाई यसको कदर गर्ने, यसको इज्जत गर्ने, यसको सम्मान दिने हाम्रो दायित्व हो। सो प्लिज जति सक्दो सवाब लिनुहोस्, काम गर्नुहोस्, इबादत गर्नुहोस्, नमाज पढ्नुहोस्, रोजा तोड्ने प्रयास नगर्नुहोस्। जब तपाईँलाई अल्लाहले शक्ति दिएको छ, प्लिज रोजा नतोड्नुहोस् र खास गरी जति हुन सक्छ गुनाहबाट बच्ने प्रयास गर्नुहोस्। जय।